क्रिप्टो मुद्रा के हो, जसलाई क्रिप्टोकरेन्सी पनि भनिन्छ। स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। हामी कसैलाई थाहा हुन सक्छ क्रिप्टोकरेन्सी भनेको के हो। रुपैयाँ नेपालको मुद्रा हो। यस्तै तरिकाले हरेक देशको केही मुद्रा हुने गर्छ, जस्तै अमेरिकी डलर। हामी यी मुद्राहरूलाई छुन सक्छौँ र आवश्यकता अनुसार यिनीहरूलाई प्रयोग गर्न सक्छौँ। तर के तपाईँ यस्तो मुद्राको बारेमा जान्नुहुन्छ जुन तपाईँ छुन सक्नुहुन्न तर यसलाई प्रयोग गर्न सक्नुहुन्छ? यस्तो मुद्रालाई क्रिप्टो मुद्रा वा क्रिप्टोकरेन्सी भनिन्छ, जुन आजकल धेरै लोकप्रिय छ। आउनुहोस् क्रिप्टोकरेन्सीको बारेमा जानौँ। के हो क्रिप्टोकरेन्सी? तपाईले बिटकोइनको नाम सुन्नु भएको होला। यो बिटकोइन क्रिप्टो मुद्राको एक प्रकार रहेको छ। क्रिप्टो मुद्रालाई भर्चुअल मुद्रा पनि भनिन्छ, किनकि तपाई यसलाई छुन सक्नुहुन्न तर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। मुद्राको यो प्रकार छापिएको हुँदैन, तर यो कम्प्युटर एल्गोरिदममा बनेको हुन्छ। यो एक निशुल्क मुद्रा हो। यसलाई कुनै संस्था, सरकार वा राज्य वा देशले नियन्त्रण गर्न सक्दैन। एक क्रिप्टो मुद्रा क्रिप्टोग्राफीको उपयोग गरी बनाइएको एक डिजिटल मुद्रा हो, जसको उपयोगबाट तपाई कुनै सामान वा सेवाहरू लिन सक्नुहुनेछ। पहिलोपटक क्रिप्टोकरेन्सी सन् 2009 मा सुरु भएको थियो, जुन बिटकोइन रहेको थियो। आज लगभग 1000 क्रिप्टोकरेन्सी बजारमा उपलब्ध रहेका छन्। बिटकोइन बाहेक केही प्रसिद्ध cryptocurrencies Reddcoin, Siacoin, SYS coin, voice coin र मोनेरो कोइन रहेका छन्। अब लागौँ क्रिप्टोकरेन्सीको फाइदाहरू। क्रिप्टोकरेन्सी सुरक्षित रहेको छ। यो एक डिजिटल मुद्रा हो, त्यसैले यसमा धोकाको सम्भावना धेरै कम रहेको छ। यो मुद्राको मूल्य छिटो बढ्छ, त्यसैले यसमा लगानी गर्न फाइदाजनक साबित हुने गर्छ। यसबाट किनमेल र लेनदेन सजिलै क्रिप्टो मुद्रा वालेटको उपयोग गरेर गर्न सकिन्छ। क्रिप्टोकरेन्सी कुनै निकायद्वारा नियन्त्रित छैन, त्यसैले मूल्य ह्रास जस्तै खतराहरू आउँदैन। धेरै देशहरूमा क्रिप्टो मुद्रा सजिलै किन्न र देश बाहिर पठाउन सकिन्छ र यो पैसाको रूपमा रूपान्तरण गर्न सकिन्छ। कुनै कुनै देशमा यस करेन्सीलाई अवैधानिक रूपमा पनि लिएको छ। क्रिप्टोकरेन्सीको नकारात्मक पक्षहरू। क्रिप्टोकरेन्सी धेरै देशहरूले कानुनी मान्यता दिएको छैन र धेरै देशहरूमा यो ग्रे जोनमा राखिएको छ। अर्थात् क्रिप्टो मुद्रा न त प्रतिबन्धित छ न त यस्ता देशहरूमा मान्यता प्राप्त नै छ। त्यसैकारण क्रिप्टोकरेन्सी किन्न र बेच्न त्यस व्यक्तिको देशको नियमहरूमा निर्भर हुन्छ। साथीहरू, अब तपाईले जान्नुभयो कि क्रिप्टो मुद्रा के हो र यसको फाइदा र हानि के हो। आशा छ तपाईले यो जानकारी मन पराउनु भयो र उपयोगी साबित हुनेछ। आजको लागि भने यस च्यानलबाट म बिदा माग्न चाहन्छु। नमस्कार।